महाकाली सन्धिको मुहान किन नगरिकन, नम्बर एक त महाकाली सन्धि सीमा नदी नै होइन, किनभने नेपालको क्या सुगौली सन्धिले प्रष्ट ढङ्गले महाकाली सन्धिको पारीको डिल र मेची नदीको पारीको डिल चाहिँ यी नेपालका नदी हुन् भन्ने आशयको सन्धि छ।
उहुँ, उहुँ,
यद्यपि त्यो सन्धिका पर्याप्त प्रावधानहरू जस्तो तपाईँको समान हैसियतको प्रश्न, अर्को कुरा त्यो के अरे हेड अफ the स्टेटले त्यसलाई एक्सेप्ट गर्ने कुराहरू पर्याप्त मात्रामा क्वेसनेबल छ त्यो सुगौली सन्धि अहिले पनि।
अहँ,
अनि त्यो भनिसकेपछि यिनीहरूले के भाष्य तयार गरे तपाईँको चाहिँ भन्दाखेरि, अनि म तपाईँलाई एउटा काम पनि दिन्छु है, फेरि यति मात्र होइन, तपाईँलाई एउटा काम पनि दिन्छु।
उहुँ,
नेकपा एमालेका अधिकांश नेताको घर कहिले बनेको छ?
उहुँ,
तपाईँले अघि महाकाली सन्धि गरेको मिति भन्न लाग्नु भएको थियो, त्यो मिति कहिले गरेको र नेकपा एमालेका अधिकांश नेताको घर कहिले बनेको भनेर एकचोटि टेस्ट गर्नु होला।
उहुँ, उहुँ, उहुँ।
अनि
जस्तो डक्टर
त्यसपछि तपाईँले भनेको प्रश्नको उत्तर तपाईँ आफै पाउनु, बेचिएको हो कि मिचिएको भन्ने।
जस्तो अब तपाईँले सुगौली सन्धिदेखि गिरिजादेखि जोड्दै आउँदाखेरि पछिल्लो समयका दोषी शेरबहादुर देउवा, प्रधानमन्त्री स्वयं, परराष्ट्र मन्त्री राप्रपाबाट त्यतिखेर पक्ष त्यहाँबाट अहिलेका सभामुख।
होइन, म भनिदिन्छु यसमा
अह
मुख्य जवाफदेही जिम्मेवार व्यक्ति को हुन् भने प्रधानमन्त्री शेरबहादुर देउवा, सभामुख रामचन्द्र पौडेल त्यति बेलाको, अनि परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनी, जलस्रोत मन्त्री पशुपति शमशेर जबरा, अनि त्यसपछि प्रतिपक्षी दलको नेता माधव कुमार नेपाल, उपनेता खड्गप्रसाद ओली।
उहुँ, अह अह
र त्यहाँ सबैभन्दा बढी सक्रियता कसको थियो भन्नुहुन्छ भने जलस्रोत मन्त्रीको हिसाबले महाकाली नदी बेच्नका निमित्त पशुपति शमशेरको असाध्यै सक्रियता थियो।
उहुँ,
र अर्को विषय के हो भने पशुपति शमशेरको एकाडेमिकल्ली पनि ऊ डोमिनेटेड थियो, अरूलाई डोमिनेट गर्ने हैसियत राख्थ्यो क्या त्यो, र प्रकाश चन्द्र लोहनी र नेकपा एमालेको तर्फबाट खड्गप्रसाद ओलीको भूमिका बढी थियो।
उहुँ,
यहाँ कस्तो किसिमको पद्धति छ भन्नुहुन्छ तपाईँलाई भने 2007 सालको नाममा कोशी सम्झौता र गण्डकी सम्झौता, अनि 2046 सालको प्रजातन्त्रका नाममा क्या तपाईँको चाहिँ नि महाकाली सन्धि सम्झौता, अनि आतङ्कवादी धनयुद्धको गणतन्त्रका नाममा मुलुकको सार्वभौम सत्ता र नागरिकता नै अहिले दिल्लीमा छ।
उहुँ, अह उहुँ,
यो मुलुकको त नागरिकतै छैन, यो गणतन्त्रको नागरिकतै छैन। अनि एकातिर त्यो परिस्थिति, अर्को परिस्थिति कस्तो छ भन्नुहुन्छ भने शासकीय अयोग्यता भन्ने मैले बारम्बार भन्ने अहिले कक्षा 8मा पढिराखेको छ कि यसका पाठ्यक्रम त मैले फेरि तपाईँलाई निवेदन गरेँ, राजनीतिक पाखण्डवाद, आर्थिक आतङ्कवाद, अनि शासकीय टोरीवाद, नैतिक रूपमा टपरीवाद, कुनै पनि क्रिया सकल छैन।
उहुँ, उहुँ, अह उहुँ। होइन, अब यो लिम्पियाधुरा, लिपुलेक, कालापानी, सुस्ता, टनकपुर नेपालले फिर्ता पाउँदैन।
हेर्नुहोस् है, त्यस कारण
नयाँदेखि पुराना दल त तैचुप मैचुप छन् नि त पछिल्लो समय।
होइन, अब चाहिँ के गर्ने हो भन्नुहुन्छ भने अब तपाईँ हामीले फिर्ता गर्ने हो क्या, तपाईँ हाम्रो कर्तव्य हो त्यो।
उहुँ,
यो देशको नागरिक हुनुको अर्थ भनेको लिपुलेक, लिम्पियाधुरा, कालापानी, गुन्जी, कुटी भन्ने जुन विषयहरू छन् नि, त्यो एउटा विषय, त्यो मात्रै हाम्रो अगाडिको चुनौतीको विषय होइन।
अह। हेर्नुहोस् त, इन्डियाले झन्डा गाडिसक्यो, दुई देशीय व्यापार सम्झौता हुँदैछ चिन र इन्डियाको।
हाम्रो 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 अगाडि सुस्ता पनि रहेछ, हाम्रो अगाडि ओलाङचुङ गोला पनि रहेको छ।
अह थाप्लेजुङ
अनि तपाईँ हाम्रो अहिले हामीले दक्षिणतिर मात्रै होइन,
चाइनाको बोर्डर। अह उहुँ,
तपाईँले अहिले गएर मैले बडो विनम्रतापूर्वक तपाईँलाई भने, तपाईँ मार्फत पनि भन्छु,
अह
आफ्नो निर्वाचन क्षेत्रको सीमा थाहा नपाउनेले मुलुकको निर्वाचन क्षेत्रको सीमा थाहा पाउँछ।
उहुँ। नेपालको भूभाग।
अहिलेको शासकीय अयोग्यता यस्तो यति तल निज तहको छ, त्यस कारण मुलुक 8 कक्षामा अध्ययनरत छ भनेर भनेको।
अह
8 कक्षामा भूगोल पढ्यो भने जग्गा देख्नै नसक्ने, 11 क्लासको लेखा पढ्यो भने सहकारी देख्नै नसक्ने, मुलुक आज त्यो अवस्थामा छ।
उहुँ।
त्यस कारणले तपाईँ हाम्रो कर्तव्य हो अब त्यो चाहिँ।
होइन, यहाँ सुन्नुहोस् न डाक्टर साहब, प्रधानमन्त्रीले फिर्काउला नि त, राष्ट्रवादी छवि बनाएका, चुच्चे नक्सा पनि पुस्तकमा छापेका, पछि पुस्तक गायब गरे, अहिले फेरि प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्छ।
त्यो मात्र होइन, त्यो
अब ठाडो शिर बनाएर कुममा कुम जुदाएर एउटा प्रधानमन्त्रीको हैसियतमा मोदी र केपी शर्मा ओली बराबर हो, टेबल टक गर्न सक्दैनन् मोदीसँग, आँखा जुदाउन सक्दैनन्, यो विषयमा बोल्दैनन्। अब भदौ अन्तिममा इन्डिया जाँदैछन्।
अस्ति त्यो परराष्ट्र मन्त्रीको हरकत के भएको थियो, तपाईँले अहिले एउटा शब्द प्रयोग गर्नुभएको थाहा छ तपाईँलाई?
उहुँ,
त्यो छवि भन्ने छवि केले गभर्न हुन्छ थाहा छ तपाईँलाई? हरकतले र व्यवहारले गर्छ।
उहुँ,
छवि भन्ने जुन भन्नुभयो नि, त्यो छवि हरकतले र व्यवहारले गर्छ। यो मुलुकको के अरे परराष्ट्र सचिव भारतको राष्ट्रपतिलाई भेट्न पाउँछ कि पाउनु? आजसम्म तपाईँले पढ्नु भएको छै छैन, देख्नु भएको छ कि छैन? तपाईँले भनेको शब्द लिएँ मैले, छवि, त्यो छवि नेपालको परराष्ट्र मन्त्रीले भारतको राष्ट्रपतिलाई भेटेको कहिले फोटो देख्नु भएको छ? अनि राष्ट्रपतिका अगाडि एउटा विदेशको कर्मचारी कारिन्दा खुट्टा कसरी बसेको देख्नु भएको छ?
विदेश सचिव
अनि तपाईँले भनेको त्यो खुट्टा त्यसरी बसेको कारिन्दाको त्यो भूमिका अनि यहाँका पदस्थापनमा बसेका तपाईँले भनेका पदका व्यक्तिहरू त्यो छवि तपाईँले भने देखिने छवि भनौँ, अब देखिने छवि कस्तो थियो, देखिने छवि कस्तो, अनि त्यो छविले के अरे लिपुलेक लिम्पियाधुरा र कालापानी फिर्ता हुन्छ?
भनेपछि प्रधानमन्त्री ओलीको राष्ट्रवाद खोक्रो देखियो तपाईँको हेराइमा।
बेलायत पढेको परशुराम शमशेर, अमेरिकाबाट पिएचडी गरेको डाक्टर प्रकाशचन्द्र लोहनी बेलायततिर चाहिँ नि घाँस खान अघि कलो खान हो पढ्न गएको शेरबहादुर देउबा हो।
अक्सफोर्ड पढ्नु भएको छ नि।
त्यो त त्यो बाहिर हल्ला मात्रै त्यो बदनाम गरेका होला नि। त्यो अक्सफोर्ड
होइन, उहाँले भन्नुभएको छ म अक्सफोर्ड पढेको भन्नुभएको छ नि।
नेपालीको अक्सफोर्डमा पढ्ने हैसियतै छैन अहिले यहाँ त। हो, यो विषय अत्यन्त ठुलो महत्त्वपूर्ण विषय छ क्या। हामी जे बुझ्छौँ नि, अक्सफोर्डमा पढ्ने नेपालीको हैसियतै छैन, नामै निस्किँदैन। यहाँ को कोले भन्दै थिए म त हार्वर्डमा पढेँ पनि भन्दो रहेछ। तपाईँले त्रिभुवन युनिभर्सिटीमा पढ्यो भने कीर्तिपुरै पढायो भन्ने हुन्छ र जुम्लाको एफिलिएसन पाएको के अरे क्याम्पसमा पनि पढायो हुन्छ क्या,
ट्युबाट सम्बन्धन प्राप्त।
प्राप्त हो। अनि कहाँ अक्सफोर्डले चाहिँ तपाईँको चाहिँ यो योग्यताको, यो आचरणको, यो क्षमताको, यो काबिलको मान्छेले अक्सफोर्डको उसमा नाम आउँछ, निस्किन्छ? एकचोटि अहिले पनि गुगल खोजे भेटिन्छ, एक्सफोर्डमा के अरे अक्सफोर्डमा र हार्वर्डमा यालेमा को को पढाएर रहेछ नेपाली भनेर नाम हान्नुहोस् त। त्यहाँ म हार्वर्ड युनिभर्सिटी गएर त्यहाँ भौतिक रूपमा सोधेको छु, यहाँ नेपाली पढ्छ, नेपाली छ कि छैन भनेर। त्यहाँ एकजना नेपाली छैन।
होइन, यो भूभाग चाहिँ कसले बेच्यो?
त्यस कारण
यहाँ एकैछिन मेरो क्वेसन सुन्नुहोस्।
त्यसमा प्रश्न छ, प्रश्न कसले छ भने कलोवादीले बेचे, टपरीवादीले बेचे, टोरीवादीले बेचे। त्यो बेच्ने को हुन्? काङ्ग्रेस, एमाले र राप्रपाले बेचे,
पार्टी भन्दा नि व्यक्तिले बेचे भन्छन् नि।
होइन पार्टीले बेचेको होइन।
यो धेरैले राजाले पनि बेचे, महेन्द्रले बेचेका थिए भन्छन्।
त्यसको यता सुन्नुहोस्, कुनै अपराधतन्त्रीले सुन्नुहोस्, कोही अपराधतन्त्रीले के बोल्यो, को तस्करले के बोल्यो, को भ्रष्टाचारीले के बोल्यो, को नालायकले को बोल्यो।
वीरेन्द्रमाथि आरोप छ।
8 क्लास पढेको मान्छेले 1831मा राजा महेन्द्रले चाहिँ पत्राचार गरेको बुझ्छ अङ्ग्रेजीमा? के अरे 1961मा पत्राचार भएको छ। 1960मा इन्डियाले चाहिँ त्यहाँ यो प्रयोजनका निमित्त मेरो सुरक्षा क्याम्प गरेर राख्न पाउँ भने अनुमति लिएको प्रश्न छ। 1975मा एउटा नेत्र समथिङ नेत्र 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 राज्यलक्ष्मी राणा भन्नेले एउटा सानो किताब लेखेको छ। त्यो किताब लेखेको छन् क्या त्यहाँ 1860सम्मका बेलायतका सबै राइटरले तपाईँको त्यो के अरे कालापानी लिम्पियाधुरा लिपुलेक नेपालको हो कि होइन भन्ने सन्दर्भमा 1860सम्म त्यो तिनवटा भूमि चाहिँ नेपालको नक्सामा छ। त्यो बेलायतको के अरे लाइब्रेरीमा छ। लाइब्रेरीको नम्बर पनि चाहिन्छ तपाईँलाई, यहाँ छ, मैले टिपेर राखेको छु।
त्यता तपाईँको सोभियत सङ्घ फिर्ता नहुन्जेली थियो नि, पूर्वमा टिस्टा, पश्चिममा काँगडासम्म, ग्रेटर नेपालमा।
सोभियत सङ्घ होइन, ग्रेट नेपाल भन्नु न त्यो। त्यसपछि अर्को विषय, त्यसको रेस्पोन्स 1960को रेस्पोन्स राजा महेन्द्रले दिएको के छ त्यहाँ, त्यो हेर्नु।
होइन, त्यो जस्तो अघि सोभियत सङ्घ इन्डियाबाट फिर्ता जाँदै गर्दा त्यतिखेरै गुमाएको थियो भन्ने आरोप छ नि त।
कहाँ सोभियत सङ्घ? बेलायत भन्नुहोस् न, बेलायत कसरी घुमाउनु?
बेलायतबाट।
सुगौली सन्धि हेर्नु न, सुगौली सन्धिले के भन्छ? सुगौली सन्धिले पहिला त हामीले के हो हेर्नुहुन्छ भने तपाईँ जतिको मान्छे, हामी जतिको मान्छे, मैले अघि जुन शब्दले सम्बोधन गरेँ नि हो त्यसको भाष्यमा आफूलाई प्रस्तुत गर्नु हुँदैन क्या। हामीले एटलिस्ट यसमा के हो, यसको तथ्य के हो, यसका प्रमाणहरू के हुन्, यसका आधारहरू के हुन्, यसका कारणहरू के हुन्, त्यो खोजी गर्नुपर्छ। 1840मा बेलायतबाट युरोपको हेर्ने गरी कलकत्तामा खटिएको राजदूत, अहिलेको भाषामा राजदूत हो, त्यसले बेलायतमा जाँदा बेलायतमा गएर बेलायतको सरकारलाई बुझाएको प्रतिवेदनमा के नेपालको नक्सा कहाँ छ, कस्तो छ, हो त्यो हेर्नुपर्छ।
अनि गफ चुटेर कोही के अरे तपाईँ कोही कलोवादी चाहिँ नि के अरे भुसियाले चाहिँ नि के अरे तपाईँको चाहिँ कलो खाएका भरमा चाहिँ एउटा ओपिनियन सेयर गर्यो भन्ने अर्थले लाग्छ। अनि टेक्स्टले के भन्छ भन्यो, त्यस कारणले त तपाईँ र हामी यहाँ छलफल भएको छ त। यी शासकीय अयोग्यता स्थापित भयो, शासकीय अनैतिकता स्थापित भयो। अत्यन्त ठुलो राष्ट्रवादी गर्ने भीमरावलको छोराले कहाँ पढ्यो भने एकचोटि बुझ्नु न। अनि अस्ति निर्वाचनमा अस्ति तपाईँको बिआरआई गर्दा चिन जाँदाखेरि परराष्ट्र मन्त्री र प्रधानमन्त्रीको उपस्थिति कस्तो थियो? मेरो निर्वाचन क्षेत्रको रङ्गशाला बनाइदेऊ भनेर चाहिँ नि के अरे प्रधानमन्त्रीले प्रस्ताव गर्दा त्यो समकक्षी चिनको राष्ट्रपतिले त्यसलाई कसरी हेऱ्यो होला? यो पाल्तु भन्ने बुझ्यो कि भुसिया भन्ने बुझ्यो? शासकीय नैतिकता। राजा महेन्द्र अमेरिका जाँदा अमेरिका राष्ट्रपति एयरपोर्टमा आएको दिन
नेपालको लागि अब चीन र इन्डिया नै एउटा असल छिमेकी भएनन्, त्यसो भए
होइन, कसले तपाईँ कसले छिमेकी पनि छिमेकी हुनु पऱ्यो नि त।
असल छिमेकी देखिएनन् नि त।
तपाईँको छिमेकी कुकुर हुन्छ? तपाईँको छिमेकी सुँगुर बनाउनु भएको छ? तपाईँको छिमेकी हात्ती हुन्छ? तपाईँको छिमेकी हाइनो हुन्छ? अहिले चीन र भारतले गरेको जुन सहमति छ त्यसले त यो मुलुकको औचित्यतामाथि प्रश्न खडा गरेका अवस्था हो। अनि मुलुकको औचित्यतामाथि प्रश्न गरेको मेरो विषयमा होइन, मेरो शासकीय अयोग्यतामाथि प्रश्न खडा गरेको होइन। प्रश्न खडा केमा भने मुलुकको के अरे सार्वभौम सत्ता, अखण्डता, भौगोलिक अखण्डता, के अरे स्वाधीनता, एकता, स्वाभिमान, आत्मसम्मानमाथि प्रश्न खडा भयो बेला म तेरा देशमा भेट्न आउँछु भन्ने विषयलाई तपाईँ के भनेर परिभाषा गर्नुहुन्छ? के भनेर परिभाषा गर्नुहुन्छ? हामी आज त्यो अवस्थामा छौँ। कसैले गफ चुटेर होइन, कूटनीति शास्त्रले अगाडि राखेर छलफल गरौँ न, त्यो विषय कस्तो विषय हो भन्ने। विश्वको इतिहासमा मुलुकको सार्वभौम जेलस्कीले के अरे तपाईँको चाहिँ रसियाको राष्ट्रपतिले भेट्दैन, युक्रेनको त्यो चाहिँ जेलस्कीले रसियन राष्ट्रपतिले भेट्दैन।
अमेरिकाको मातहतमा भेटिरहेछन्, अमेरिका उता भेट्ने मध्यस्थता गरिरहेछन्।
होइन, उनीहरूको अर्को विषय हो, उसले मध्यस्थताको भूमिका निर्वाह गरेको छ, त्यो अर्कै विषय, मध्यस्थता कसैले बोलायो। अनि मेरो देशको चाहिँ सार्वभौम सत्ता खोसिएको छ, लुटिएको छ, चुनिएको छ, चुटालिदिएको अवस्था छ, अनि म त कहाँ चाहिँ भेट्न आउँछु भन्ने विषयलाई अनि राष्ट्रवादी अनि राष्ट्रवाद भन्ने त्यो हो मुलुकका भूमिका निमित्त जीवनको प्रवाह नगर्ने हो राष्ट्रवाद भनेको।
तर राजा पनि बोल्नु पर्थ्यो नि त आफ्नो भूमि मिचिँदै गर्दा जब राजाको पुर्खाले बनाएको देश भन्ने त्यत्रै के क्रेडिट खाएर बसिराख्ने कि अब सीमा बचाउनको निम्ति ज्ञानेन्द्र शाह बोल्ने?
कसले होइन, यसो क्रेडिट होइन, होइन, यता सुन्नुहोस्, उहाँले यता सुन्नुहोस्,
अहिलेका दलका शीर्ष नेताहरूले बोलेनन्, बेचेर खाए, सन्धि गरिसके, राजा बोल्नु पर्दैन?
राजाले राजाको हैसियतमा बोल्छ,
भूमि गुमाइसकेपछि के बोल्ने?
राजाले राजाको दार्शनिक दृष्टिकोणबाट व्यक्त गर्छ। अहिलेसम्म तपाईँले त्यो प्रेस विज्ञप्ति हेर्नुहोस् न, होइन होइन, विदेशीको होइन, होइन, त्यो होइन, होइन, त्यो होइन।
विदेशीले त दर्शन देखाएन त, ठाडो हस्तक्षेपमा झन्डा गाड्यो।
राजाले राजाका प्रत्येक वाक्यमा भूमिको प्रश्न जोडिएको छ। अलिक गहिरिएर हेर्नुहोस्,
अहिले त इन्डियासँग बोल्ने हो नि त डाइरेक्ट।
होइन, उसले बोलेका छ, बोलेका छन्।
अब यो शास्त्रले चल्दैन, भूमि बाँच्छ र श्लोकले इमान्दारिताले बचाउने हो र नेपाल।
तपाईँले यता सुन्नु, हामीले बुझेनौँ, सुन्नुहोस्, तपाईँले मैले भनिनँ, इमान्दारिता प्रश्न होइन।
अब
राजाले राजाको प्रत्येक वाक्यमा भूमि हुन्छ।
इन्डिया लक्षित आएन, अहिलेसम्म आएन पछिल्लो समय।
इन्डियालाई सबै लक्षित हो होइन, त्यो तपाईँ हामीहरू कोही कलवादीका कसलाई चाहिँ के अपराधतन्त्रीको जस्तो चाहिँ नि मैले तपाईँलाई मुटुमा ठेस लाग्ने गरी होइन, प्रहार हुने गरी दिन्छ राजाले। आज राजाले प्रत्येक वाक्य के अरे तपाईँको प्रेस विज्ञप्ति हेर्नुहोस् त,
तर अहिले इन्डिया लक्षित हुनुपर्ने होइन र भूमि जोगाउनको निम्ति?
होइन, त्यो सधैँ छ भूमिका निमित्त। इन्डिया कसै लक्षित होइन, राजाको भनाइ कसै लक्षित हुँदैन। राजाको भनाइ मुलुकको भूमिको संरक्षणका निमित्त हुन्छ, जनताको।
देखिएन होइन, त्यो चाहिँ देखिएन।
तपाईँले देख्नु भएन होला, तपाईँको वर्मले देखेन होला, होइन
खुलाइदिनुहोस् न त। लिपुलेक लिम्पियाधुरा कालापानी बचाउन ज्ञानेन्द्र शाहले के बोले देखाइदिनुहोस्।
तपाईँको होइन, सुन्नुहोस्, होइन होइन, सुन्नुहोस्, यता सुन्नुहोस्, तपाईँ राजा बाख्रो उफ्रिए जस्तो उफ्रिँदैनन् क्या, राजा बाख्रो उफ्रिए जस्तो उफ्रिँदैन, बाख्रा पाठो उफ्रिए जस्तो उफ्रिँदैन, अनि भुइँफुट्टा जस्तो गरेको भुइँफुट्टे तरिकाले प्रस्तुत हुँदैन।
पारस शाह त सेनाको अझ ट्रेनिङ लिएका व्यक्ति हुन्, के भूमिका रह्यो देखाइदिनुहोस्।
एउटा रसमुल्लावादी र कण्ठमुल्लावादीले मुख बजाएका भरमा त्यो के अरे मिठो बोलेको वाक्यलाई चाहिँ आफूले मिठासको स्वाद लिएर बोल्दैन। राजाका प्रत्येक वाक्यांशमा चाहिँ मुलुकको माटो, मुलुकको ढुङ्गा, मुलुकको पानी, मुलुकको प्रकृतिको बिम्ब प्रतिबिम्बात्मक छ, त्यो नै पर्याप्त छ।
त्यो बिम्ब प्रतिबिम्ब साहित्यमै अल्झिरहने, नेपाल नरहेपछि कहाँ गएर सिरपेच लाउने भन्ने कुरा होला नि त।
तैँले यता सुन्नुहोस्, होइन तपाईँले यता सुन्नुहोस्, यता सुन्नुहोस्, यता सुन्नुहोस्, सुन्नुहोस्, होइन त्यो होइन।
फेरि मान्छे मरिसकेपछि सिटामोल ल्याएको अर्थ छ डाक्टर साहब?
तपाईँले जस्तो म तपाईँलाई भन्दैछु, तपाईँ आमागाली दिएकोलाई मात्रै गाली भनिन्छ।
अँ
तपाईँले के भन्नुभयो भने कसैले आमालाई सम्बोधन गरेर बोल्यो भने मात्रै यसले गाली गरेको भन्ने अर्थमा बुझिन्छ कि क्या हो?
आफ्नो राष्ट्रियता, देशको सिमाना जोगाउन, जस्तो अस्ति इन्डियाकै केसमा पनि कश्मीरमा ल आतङ्कवादी हमलै भएर पाकिस्तानबाटै 5-6 जना मर्दा त्यत्रो दुई देशबिच वारै चल्यो, सिन्धु उपनामै दियो भनेपछि नेपालको भूमि मिचिँदै गर्दा विदेशतिर चुप लाएर बस्थ्यो देशहरू।
हो, राष्ट्रियता, राष्ट्रियता, राष्ट्रियता सिन्दुर कसले होइन, चुप लागेर बसेको अवस्था होइन।
अँ
यो बुझाइको मात्रै चुप हो, बुझाइमा चुप लाग्यो क्या हामी, तपाईँ हामीले बुझ्ने जुन अवस्था छ नि, हो त्यो बुझ्ने अवस्थामा चुप लागेको अवस्था हो।
उहुँ,
राजाका प्रत्येक वक्तव्य हेर्नुहोस्, प्रत्येक वक्तव्य मैले तपाईँलाई नै भनेको होला जस्तो लाग्छ, राजाको प्रत्येक शब्दमा एउटा दर्शन गाँसिएको हुन्छ, एउटा दृष्टिकोण गाँसिएको हुन्छ, एउटा विचार प्रवाहित भएको हुन्छ।
उहुँ,
त्यस कारणले त्यो राजाले व्यक्त गरेको मुलुकका निमित्त दिएको सन्देश एज अ होल सबै सन्देशमा दुईटा कुरा चाहिँ कहिले पनि छोड्दैन।
उहुँ,
शाह वंशको राजाले दिएको वक्तव्यमा एउटा भूमि, एउटा जनता।
उहुँ,
प्रत्येक वाक्यांशमा त्यसको अंश अंश भेट्नुहुन्छ तपाईँ।
उहुँ,
दुर्भाग्य के भयो भन्नुहुन्छ भने हामी त अहिले एडप्टेड नलेजमा छौँ नि, अर्काले जे सिकाइदियो त्यही सिक्छौँ क्या हामी, अर्काले जे बुझाइदियो त्यही बुझ्छौँ क्या हामी, हाम्रो बर्मले केही पनि बुझ्दैनौँ।
उहुँ, उहुँ, उहुँ,
ठुलो समस्या त हिजो के गरियो भने त्यसै कुरो त्यति पनि बुझेनौँ हामीले।
उहुँ,
के अरे सर्वहाराको परिभाषा गर्न लगाइदिएर सर्वहाराको गर्दन रहेछ पैसा उठाएको विषयलाई के अरे तपाईँले के भन्नु सामन्तवाद विरुद्धको लडाइँ भन्ने बुझ्यो, त्यही बुझ्यो होइन 10 वर्षसम्म।
उहुँ, उहुँ,
अहिले पनि त्यही केही अझ तपाईँ हामीले त बुझ्यौँ र त्यहाँबाट छुट्यौँ, यो त गलत रहेछ भन्ने भनिराखेका छौँ।
अँ। ए नेपालभित्र युद्ध लड्ने तपाईँले सम्भवतः प्रचण्ड इङ्गित गर्नुभयो।
अझ
उहाँले भनेको एउटा भिडियो पनि भाइरल भइरहेको थियो कि राजाको पालामा गुमेको भूमि अब हामी फिर्ता ल्याउने भयौँ भन्दै हुनुहुन्थ्यो, अझै आएन है।
अनि यसो छ नि त फेरि।
उहुँ,
अनि अस्ति त्यहाँ 10 वर्ष बस्दाखेरि खाएको भातको पैसा लियो भने के
अँ,
मैले किनिदिएको कोट होइन भनिदियो भने के हुन्छ? अहिले यहाँ ठुलो कुरा गर्नु बहुत सजिलो छ।
अँ।
उपस्थिति कस्तो हुन्छ विश्वमा?
उपस्थिति राम्रो हुन्छ नि, नर्क डान्सले स्वागत हुन्छ, अँ, मुर्रा मुर्रा रागोहरू दिन्छ।
म त्यो त भन्दैन। हो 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 हो, सुन्नुहोस् है, सुन्नुहोस् ल, यता म तपाईँ हो
त्यो रागो पनि एउटा मर्यो रे आज, भ्यागुते रोग लागेर कृषि मन्त्रीले अहिले क्याबिनेटमा चिन्ता व्यक्त गरे।
हो अब म चिन्ता गर्ने नै त्यस्तैमा हो नि त, गर्ने चिन्ता व्यक्त गर्ने भन्ने विषय नै त्यो हो नि त, योग्यता त्यही लेभलको छ नि त।
अँ, उहुँ,
अनि तपाईँले एकचोटि के गर्नु पऱ्यो भन्नुहुन्छ भने एकचोटि सर र गुगल हेरेर विदेशको सरकार प्रमुख अथवा राष्ट्र प्रमुख आए बेला त्यो प्रकृतिको नाच अन्य देशले गरेका छन् कि छैनन् भनेर हेर्नुपर्छ क्या हामी।
उहुँ, उहुँ,
कुन योग्यताले सम्बोधन गरेछन् त, कुन नैतिकताले सम्बोधन गरेछन् त भन्ने कुरा पनि हामीले विचार गर्नुपर्छ।
उहुँ,
अर्को कुरा, अर्को विषय, एउटा देशको सरकारले अर्को देशको, एउटा राज्यले अर्को देशलाई उपहार दिँदाखेरि भैँसी दिँदा रहेछन्, अनि कुकुर दिँदा रहेछन्, त्यो कहीँ देखिएको छ कि छैन?
उहुँ, उहुँ,
हो, एउटा कहिलेकाहीँ गैँडा दिन सकिन्छ, त्यहाँ बिउ रहन्छ भने त्यो बिउका निमित्त गैँडा दिएका उदाहरण पनि छन्, तर भैँसी नै उपहार दिएको चाहिँ अहिले संसारमा कहाँ देख्नु भएको छ?
उहुँ, उहुँ।
अनि तपाईँ हाम्रो संस्कृतिले र संस्कारले भैँसीलाई के को उपमा लिन्छ, के को उपमा दिन्छ? अनि त्यो किसिमको व्यवहार गरेका व्यक्तिले अनि त्यहाँ गएर राष्ट्रियता बचाइदिन्छ, त्यहाँ गएर के अरे राजतन्त्रले के अरे बुझाएको जमिन गणतन्त्रले फिर्ता गरे भइगयो,
होइन, नेपाल आमामाथि विदेशीले, यहाँ सुन्नुहोस् डाक्टर साहब, ने
गरे भइगयो हो। त्यो त अत्यन्त हामी पनि त्यसको सराहना गर्छौँ।
नेपाल आमामाथि विदेशीले, यहाँ सुन्नुहोस् न क्वेसन, बुट बजार्दै गर्दा, नेपाल आमालाई बलात्कार गर्दै गर्दा यिनीहरूको मन पोल्दैन?
हो,
यी नेताको मन छैन?
कसको कारणले तपाईँ हामीले बुझ्नुपर्ने कुरा कहाँ छ?
अँ,
कसका कारणले बुझ बजारिएको छ, कसका कारणले बुट बजारिएको छ?
अँ,
हिजो त्यो त्यहाँमा गएर कलो नखाइदिएको भए, त्यहाँ गएर भात नखाइदिएको भए, त्यहाँ गएर तिनीहरूको लुगा किनिदिएको पैसाले लुगा नलाइदिएको भए, तिनीहरूले सिकाएको जस्तै गरिकन के अरे तपाईँको चाहिँ नि आतङ्कवाद के अरे बैङ्क नलुटेको भए आज त्यो अवस्था आउँथेन,
उहुँ, उहुँ, उहुँ,
यो अवस्था आउँथेन। अनि टनकपुर सन्धि कसका कारणले गएको?
उहुँ,
टनकपुर भूमि कसका कारणले गएको? कोशी भूमि कसका कारणले गएको? बैरगानीमा पार्टी खोल्ने, बैरगानीमा पार्टी खोल्ने, अनि के अरे भारत छोडो भन्ने आन्दोलनमा लाग्ने, अनि मुलुकका विरुद्धमा यो हरकत गर, यो हरकत गर, कसका विरुद्धमा भन्दाखेरि जसका कारणले मुलुक संसारमा सार्वभौमसत्ता सम्पन्न देश भयो है भन्ने विषय इस्टाब्लिस भएको छ चन्द्र शमशेरका कारणले, 1923 को ट्रिटीका कारणले नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य भएको छ।
उहुँ, उहुँ,
त्यसका विरुद्धमा आन्दोलन गर है त, गर, म जे सिकाउँछु त्यही सिक, त्यही मुताबिक गर, म जे खान दिन्छु त्यही खाएर लड भन्दाखेरि को परिणाम कोशी र गण्डकी सम्झौता हो।
देशै डुब्दाखेरि नबोल्ने नेपाली सेनाको काम चाहिँ के रहेछ अब पछिल्लो समय?
त्यो तपाईँ बुझ्नु,
नेपाली सेनाको काम के हो ठ्याक्कै खुलाइदिनुहोस् आज।
तपाईँले यता सुन्नुहोस्, तपाईँ सेना भनेको के हो भन्ने परिभाषा बुझ्नुहोस्।
अह अह
त्यो परिभाषा मुताबिक यो सेना हो कि होइन त्यो प्रश्न बुझ्नुहोस्। अनि यो सेनाले गरेको भूमिका तपाईँले बुझेको सेना मुताबिक छ कि छैन एकचोटि आफै परीक्षण गर्नुहोस्। हामी त के भनिराखेको छु म के भनिराखेको छु अहिले भने यो त टपरीवादी शासन प्रणाली, यसमा सबै क्रिया नक्कली हुन्छ, यसले सबै क्रिया आर्टिस्टिक भ्यालु दिन्छ।
अह
यो त टोरीवादी शासन प्रणाली हो, यो अज्ञानीहरूको शासन प्रणाली हो, यो अराजतान्त्रिक शासन प्रणाली। मैले भन्दा
नेपाली सेनालाई नि डाक्टर साहब अब गुल्म र ब्यारेकमै थुनेर राख्ने कि बोर्डरमा परिचालन गर्ने भन्ने?
एकचोटि नागरिकता माग्नु जान्नु न, नागरिकता माग्नु न पहिला।
अह
तपाईँको नागरिकता नै सक्कली हो कि नक्कली हो, तपाईँको नागरिकताको जन्ममिति नै सक्कली हो कि नक्कली हो भन्ने प्रश्न उठिराखेको बेला अनि कर्तव्यका प्रश्न खडा हुन्छ।
होइन, एउटा सिङ्गो नेपाली सेनालाई नागरिकतामा नअल्झिनु न, त्यो व्यक्तिगत इस्युमा नजानु क्या।
होइन न, तपाईँ अधिकांशमा होइन नि, व्यक्तिगत इस्यु होइन नि।
अह अह
तपाईँको परिचय के हो? तपाईँलाई अहिले मैले चिन्ने केले हो? तपाईँको नागरिकतामा लेखेको नामले हो चिन्ने। तपाईँ कति वर्ष भयो भनेर मैले तपाईँलाई प्रश्न गरेँ भने तपाईँको नागरिकतामा उल्लेख भएको जन्ममितिको आधारमा हो।
अहिले नागरिकता चेक गर्ने बेला होइन नि त।
तपाईँ सुन्नुहोस्, हरेक शासकको होइन,
अहिले बोर्डर जोगाउने, नेपालको राष्ट्रियता जोगाउने, भूगोल जोगाउने बेला होइन र यो।
हरेक शासक सुन्नुहोस्, भूगोल जोगाउन के चाहिन्छ?
अह
भूगोल जोगाउन के चाहिन्छ?
अह
आदर्शता चाहिन्छ, नैतिकता चाहिन्छ, निस्वार्थता चाहिन्छ, अनुशासनशीलता चाहिन्छ, विनयशीलता चाहिन्छ, कर्तव्यशीलता चाहिन्छ। अनि तपाईँको आफ्नो नागरिकताप्रति तपाईँले कर्तव्य निर्वाह गर्नुभएको छैन, अनि तपाईँ मुलुकको प्रति कर्तव्य निर्वाह गर्नुहुन्छ भनेर अनुमानित गर्नु भने तपाईँको चेतना के चेतना भन्छ?
अह
के चेतना भन्छ? अनि स्वास्थ्य विवरण हेर्नुहोस्, सैनिक हुनु भनेको के अरे मारवाडीको भुँडीभन्दा ठुलो भुँडी हुने हो। के अरे नेता हुनु भनेको, कम्युनिस्ट नेता हुनु भनेको एलन मस्कभन्दा र डोनाल्ड ट्रम्पभन्दा बढी रोमान्सवादमा लिप्त हुनु हो। हो, त्यही बुझ्नुहोस्, त्यही बुझ्नुहोस्। अनि सेना हुनु भनेको मारवाडीको भुँडीभन्दा ठुलो भुँडी बनाउने हो। अनि नागरिकतामा कतिवटा जन्मित छन्, यकिन नहुनु विषय
सेना जाग्नुपर्छ कि पर्दैन? खुलाइदिनुहोस्, खुलस्त पारिदिनुहोस्।
पर्दैन।
नेपाली सेना अब जाग्नु पर्यो कि परेन?
तपाईँ हामी जाग्ने हो। हरेकको औचित्यतामाथि प्रश्न खडा भयो क्या, हरेकको नैतिकतामाथि प्रश्न खडा भयो, हरेकको औचित्यतामाथि, हरेकको आवश्यकतामाथि, हरेकको अपरिहार्यतामाथि, हरेकको नैतिकतामाथि, हरेकको अनुशासनमाथि प्रश्न खडा भयो।
अह
त्यो जसलाई जे जे किसिमको संवैधानिक र कानुनी कर्तव्य निर्वाह गरेको छ त्यसले त्यो कर्तव्य निर्वाह गर्न सक्षम भएन अनि सक्षम भएन। त्यस कारणले अहिले तपाईँ र म छलफलको विषय बनाइराखेका छौँ। तपाईँले यो देशको नागरिक हुनु अन्तर्राष्ट्रिय कम्युनिटीमा के हुन्छ? अहिले तपाईँको पासपोर्ट कुन हैसियतमा छ, कसका कारणले तपाईँको पासपोर्टको हैसियत त्यहाँ छ?
अह
अर्को विषय एम्बुस, त्यो गाडीको नम्बरको प्रश्न हेर्नु भएन यो।
इम्बोस्ट नम्बर, त्यसलाई त एम्बुस पो भन्न थालिसक्यो होइन? इम्बोस्ट हो कि एम्बुस हो त्यो?
अब अहिले होइन, अहिले सुन्नुहोस् न, अहिले सर्वोच्च अदालतले गरेको फैसलामाथि जनताबाट र वकिलबाट प्रश्न खडा भयो।
धराप थापे जस्तो भयो नि त होइन? अह अँ
अनि तपाईँ कुन देशको कुरा गर्नुहुन्छ, कसको नैतिकताको कुरा गर्नुहुन्छ, को शासकीय योग्यताको कुरा गर्नुहुन्छ, को के शासकीय अनुशासनको कुरा गर्नुहुन्छ, विषय गर्नुहुन्छ। अनि निर्वाह गरेका रहेछन् कर्तव्य। प्रधान न्यायाधीश हो नि त्यो फैसला गर्ने। वाक्य लेखेको के रहेछ पढ्नुभयो होला नि, भाषा भनेको यान्त्रिक होइन भनिदिनु भयो उहाँले।
जबकि
एउटा अझ अर्को अत्यन्त पीडादायी विषय छ, अर्को त्यसमा जोडिएको।
अह
त्यति बेला एकजना त्रिभुवन विश्वविद्यालयमा प्रोफेसर हुनुहुन्छ, समथिङ लुइटेल भन्ने, म उहाँलाई भेट्न चाहन्छु। अनि भेटिसकेपछि के अरे तपाईँले उहाँले लेखेको पत्र के गर्नुभयो भने तपाईँको भाषा छैन भने तपाईँको आमा छैनन् भनेर लेख्नु भएको छ उहाँले। तपाईँको भाषा छैन भने तपाईँको मौलिकता छैन, तपाईँको संस्कार छैन, तपाईँको संस्कृति छैन, भाषा सक्नुभयो भने तपाईँले सबै सक्नुभयो भनेर प्रधान न्यायाधीशलाई पत्राचार गर्दा उहाँलाई मानहानि मुद्दा लागेको छ।
तर यत्रो विरोधको बिच पनि त अब इङ्ग्लिसमै गराउने एउटा ल्याउनु भयो यातायात मन्त्रीले।
होइन, यता सुन्नुहोस्, त्यस होइन, त्यो अब हो, त्यस कारण मैले के भनेको छु भने मैले त सबैभन्दा पहिला तपाईँसँग इन्टरभ्यू दिँदाखेरि यो देशमा दुर्जनहरूको शासन छ, फलोवादी आयातितहरूको शासन छ, यो त धनयुद्धको गणतन्त्र हो भनेर परिभाषा गरेका थिएँ नि।
हिजोको हेर्नुभयो होला नि आधिकारिकको त सरकारको मन्त्री उसको निर्णय, यातायात मन्त्रालयको निर्णय त हेर्नुभयो होला।
हो, त्यसको परिणाम हो आज।
त्यो एम्बुसमा, त्यो इम्बुस नम्बरमा अरबौँ चलखेल छ त्यो इम्बुस नम्बरमा।
तिनीहरूले गर्दैन कसले? अनि राष्ट्रिय परिचय पत्रमा के छ? यिनीहरूको काम भनेकै त्यही हो त, धनयुद्धको गणतन्त्र भनेकै त्यही त, त्यही भन्दैछु म तपाईँलाई। पैसाभन्दा बाहेक अर्को एजेन्डा छैन।
हेर्नुहोस् त बाइकको, यहाँ सुन्नुहोस् न, बाइकको 2600, तिन पाङ्ग्रेको 2900, चार पाङ्ग्रेको 3200, ह्याप्पीको 3600 अरे।
भ्रष्टाचार तपाईँलाई मैले अन्तर्वार्ता दिए त सायद तपाईँले नै प्रश्न सोधे, तपाईँ
ल
मार्फत मैले, तपाईँले नै सोध्नु भएको, मैले तपाईँ मार्फत प्रधानमन्त्रीलाई दुईवटा प्रश्न सोधेको थिएँ। एउटा प्रश्न के थियो तपाईँलाई थाहा छ? यो देशमा एउटा यस्तो कार्यालय देखाइदिनुहोस् जुन कार्यालयमा भ्रष्टाचार हुँदैन भन्ने एउटा प्रश्न त्यो थियो। अनि त्यसले के गर्दो रहेछ? के गर्दो रहेछ? तपाईँको जैविक डाटा पनि बेचिएको छ अहिले राष्ट्रिय परिचय पत्र बनाएर।
त्यो त सेम फ्रान्सको कम्पनीलाई दिया हो नि।
त्यो बुझ्नुभयो बुझ्नु भएन? अहिले तपाईँले नागरिक एप चलाउनुहोस् त, नागरिक एप चलाउनु न। अहिले नागरिक एप चल्दैन। लिने जति दिने पर्ने जो जसलाई दिनुपर्ने थियो नि, दिनुपर्ने व्यक्तिलाई पैसा नदिएको कारण अहिले नागरिक एप चल्दो रहेछ। उसैले खाइदिएछ, खाएर सम्बन्धीलाई दिएनछ, नदिएपछि अहिले तपाईँ नागरिक एप चल्दैन।
अब भनेपछि अब यहाँ सुन्नुहोस् न, प्रचण्ड जाने मुर्रा लिएर आउने, अब ओली जाने कुकुर र घोडा लिएर आउने, आफ्नो भूमि चाहिँ दिएको दिए गर्ने त अब राष्ट्र यहाँको प्रमुख अब प्रधानमन्त्री कार्यकारी प्रमुख जाँदा इन्डिया जाँदा।
त्यस कारणले होइन हो, होइन सुन्नुहोस्, त्यस कारणले आजको अपरिहार्यता, आजको आवश्यकता के हो भन्ने कुरा हामीले परिचय गरेर हामीले प्रोटेक्सन गर्नुपर्छ क्या। अब हो
होइन, अहिले ग्रेटर नेपाल र त्यो सुगौली सन्धि खारेजीको माग छ सर्वसाधारणको, त्यो सक्ला नेपाल सरकारले सक्ला, यी नेताले सक्छन्?
छ होइन, सक्ने होइन, हामीले त्यो सक्नुपर्छ। जस्तो यहाँको अहिले तपाईँले अत्यन्त गम्भीर प्रश्न खडा गर्नुभयो, अत्यन्त गम्भीर यस अर्थमा त्यो प्रश्न खडा गर्नुभयो कि हामी ल अफ ट्रिटीको पनि पक्ष हौँ, त्यो भियना कन्भेन्सन भन्छन् त्यसलाई, ल अफ ट्रिटीको पनि पक्ष हौँ। र हामीले सुगौली सन्धि ब्रिटिससँग गरेका हौँ, भारतसँग होइन। हामीले सम्झौता सन्धि बेलायतसँग गरेका हौँ 1950को होइन, तपाईँले पछि 1950को सुगौली सन्धिको बेला उसको इस्ट इन्डिया कम्पनीको ठुलो दबदबा थियो।
अङ्ग्रेज फिर्ता हुँदै गर्दा।
हामीले मोहन शमशेरले 1950को ट्रिटी गर्दाखेरि हामीले ब्रिटिससँग गरेका हौँ, अहिलेको भारतसँग होइन। त्यसका एउटा विषय, अर्को विषय स्वयं त्यो ट्रिटीमा के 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 विषय विवादास्पद छ भन्नुहुन्छ भने इक्वल स्ट्याटसमा चाहिँ के अरे ट्रिटी गर्नुपर्छ। यताको प्रधानमन्त्रीले गर्ने, उताको राजदूतले गर्ने भन्ने हुँदैन, हुँदैन त्यो। त्यस कारणले के हो भन्नुहुन्छ भने यसका व्यापक प्रावधानका विषयहरू प्रश्नहरू चाहिँ खडा भएका छन्। 1950को क्या ट्रिटी राजदूत महोदयले गर्नुभएको छ प्रधानमन्त्रीसँग, भारतको राजदूत महोदयले प्रधानमन्त्री, त्यो ल अफ ट्रिटीका दृष्टिकोणबाट के अरे असमान ट्रिटी हो, अमान्य ट्रिटी हो, गैर कानुनी ट्रिटी हो, सन्धि हो। यी प्रश्नहरू जीवित छन्। अनि तपाईँको चाहिँ अर्को विषय, हामीले सुगौली सन्धि चाहिँ बेलायतसँग गरेका हौँ, भारतसँग गरेका होइन। भारत सुगौली सन्धिलाई चाहिँ गर्ने देशको के अरे सक्सेसर पनि होइन, उत्तराधिकारी पनि होइन, उत्तराधिकारी पनि होइन। त्यस कारणले हामी हाम्रो ग्रेटर भूमि, हाम्रो भूमिको दाबी गर्ने हामीसँग नैसर्गिक हक छ। त्यो इन्टरनेसनल कम्युनिटीमा त्यो प्रश्न उठाउन हामी सक्छौँ। यद्यपि यसमा एउटा ठुलो महत्त्वपूर्ण विषय के हुन्छ भने तपाईँ हाम्रो एकताको प्रश्न हो, सबभन्दा महत्त्वपूर्ण प्रश्न।
यसरी त डाक्टर साहब फेरि दार्जिलिङ सिक्किम पनि नेपालको हो भनेर माग गर्ने बेला हो, पश्चिममा कुमाउँ गढवालसम्म पुग्यो त्यसो भए नेपाल।
त्यो एक पुग्यौँ। अझ अत्यन्तै गम्भीरताका साथ हामी लाग्ने हो भने हामीले गङ्गा र ब्रह्मपुत्र नदीले घेरिएको भूमि, त्यो भूमिको दाबी गर्ने हामीसँग नैसर्गिक हक छ, यदि शासकीय योग्यता हुने हो भने। अथर्ववेदको परिशिष्टमा लेखिएको नेपाल भन्ने शब्दको हामीले परिभाषा खोज्यौँ भने गङ्गा र ब्रह्मपुत्र नदीले हामीले उता दक्षिणतिर मात्रै होइन हेर्ने होइन, उत्तरतिरको कैलाश। अझ शास्त्रले के भनेको छ थाहा छ तपाईँलाई?
मानसरोवर हो।
मानसरोवर,
कैलाश मानसरोवर।
कैलाश पर्वत, कैलाश पर्वतको पनि हामी दाबी गर्न सक्छौँ। के के आधारमा दाबी गर्न सक्छौँ तपाईँको भन्नुहुन्छ भने भारतबाट आएका शासक दुईटा हुन्, त्यो तपाईँको चाहिँ खस मल्ल राज्यको स्थापना गर्ने नागराज र देवपाल। देवपालले माथि ताउलाखरा भन्ने ठाउँमा र के अरे नागराजले चाहिँ के अरे तल सिजामा राज्य खडा गरेको इतिहास।
तर त्यो शास्त्र भन्दा पनि अहिले त बन्दुक बारुद पो बोल्छ त डाक्टर साहब।
शास्त्र हिजो शास्त्र होइन, हिजोको तथ्य होइन, हिजोको त्यो शास्त्रै होइन नि, त्यो त शास्त्रै होइन नि तपाईँ, त्यो त शास्त्रै होइन नि तपाईँ कहाँ शास्त्र बुझ्यो?
अहिले शास्त्र पल्टाउने भन्दा पनि क्षेप्यास्त्र रासायनिक हमलातिर गइसक्यो विश्व।
त्यो त तथ्यको कुरा गर्दैछु म, त्यो त तथ्य हो। अलिक पुरानो भयो भने तपाईँले शास्त्र भन्दैनौँ, त्यो होइन नि, त्यो त तथ्यको विषय हो। त्यस कारण यी प्रश्नहरू विद्यमान छन्। हामी साँच्चै मुलुकका देशभक्त छौँ, राष्ट्रभक्त छौँ, देशप्रति जवाबदेही छौँ, जिम्मेवार छौँ र उत्तरदायी छौँ भने हामीले खोज्ने विषय भनेको के हो भने अथर्व परिशिष्टको नेपाल खोज्ने हो।
अब हाम्रो भूभाग कसरी फिर्ता ल्याउने त?
त्योभन्दा पछाडि फिर्ता कसरी ल्याउने? अहिले प्रधानमन्त्रीले भारत जाने क्रिया रोक्नुपर्छ। मेरो सार्वभौमसत्तामाथि प्रश्न खडा गरेको छ शत्रुले मेरो देशको सार्वभौमसत्तामाथि प्रश्न खडा गरेको छ, म उसको शरणमा जान्छु भन्दाखेरि तपाईँले अघि बारम्बार भन्नुभएको थियो नि, राष्ट्रवादी छवि प्रतिबिम्बित हुन्छ, स्थापित हुन्छ। अहिले के गर्ने हो तपाईँको भन्दाखेरि भ्रमण स्थगित गर्ने हो, पत्राचार मार्फत विरोध जवाब खोज्ने हो, जवाब कस्तो आउँछ जवाब मुताबिकको विरोध गर्ने हो, देश सैन्य र सामरिक दृष्टिकोणले सक्षम छ त्यो प्रक्रियामा पद्धतिमा अगाडि बढ्ने हो। त्यो प्रक्रिया र पद्धतिमा अगाडि बढ्न सकेन भने सुप्रा नेचरको इन्टरनेसनल अर्गनाइजेसन छ, संयुक्त राष्ट्रसङ्घ छ। संसारमा दुईवटा छिमेकी देशहरू मात्रै होइन, संसारमा 193वटा देश छन् संयुक्त राष्ट्रसङ्घको अधीन। सबै राष्ट्रहरूसँगबाट चाहिँ नि क्या त्यसको ओपिनियन सेयर गर्ने हो, संयुक्त राष्ट्रसङ्घमा यो विषयलाई प्रवेश गराउने हो। अनि त्यो विषय संयुक्त राष्ट्रसङ्घबाट समाधान भयो भने क्या तपाईँको चाहिँ अन्तर्राष्ट्रिय न्यायालयमा यो प्रश्नलाई उठान गर्ने हो। अनि त्यो अन्तर्राष्ट्रिय न्यायालयले तथ्य र प्रमाणका आधारमा त्यो भूमिको चाहिँ सार्वभौम सत्ता कसको रहन्छ भन्ने कुरा उसले जजमेन्ट गर्छ, फैसला गर्छ। त्यो किसिमको अवस्था, त्यो अवस्था सिर्जना गर्नुपर्छ।
डाक्टर साहब, अबको राजनीतिक विकल्प के हो त जसले देशलाई समृद्धिको बाटोमा लान्छ, सुखी नेपाली समृद्ध नेपाल बनाउँछ, राष्ट्र राष्ट्रियता यो अखण्डताको पक्षमा गर्विलो भएर उभिन्छ? के हो राजनीतिक विकल्प अबको?
अब राजनीतिक विकल्प भनेको मैले अघि तपाईँलाई भने सुरुमा मुलुकलाई कक्षा 8बाट र मुलुकलाई कक्षा 12बाट रूपान्तरण गर्नुपर्छ, त्यो शासकीय योग्यता स्थापित गर्नुपर्छ। अघि मैले तपाईँले पाठ्यक्रममा भएको राजनीतिक पाखण्डवादको पाठ्यक्रम छ अहिले कक्षा 8मा, त्यो सरह चलिराखेको छ। आर्थिक आतङ्कवादको चाहिँ के अरे तपाईँको चाहिँ के अरे स्थापना भएको छ
यो 8-8 भनेर प्रधानमन्त्रीमाथिको प्रहार हो।
होइन। अहिले तपाईँ कक्षा 8मा पढ्दाखेरि तपाईँको आचरण हेरेर निर्धारण गरेको, तपाईँको आचरण हेरेर म कक्षा 8मा हुँदाखेरि के क्रिया गर्थेँ त मुलुकका निम्ति, के अरे म के क्रिया गर्थेँ मुलुकका निम्ति, जनताका निमित्त भनौँ अथवा साथीहरूका निमित्त भनौँ, मास्टरहरूका विरुद्धमा भनौँ, मास्टरहरूका विरुद्धमा। हरेक शासकले इतिहासप्रति गर्व गर्छ। जो शासक इतिहासप्रति गर्व गर्दैन नि त्यो शासक होइन, त्यो दलाल हुन्छ। तपाईँलाई थाहा छ कि छैन, नेल्सन मण्डेला त्यहाँको एउटा गाउँको राजाको छोरा थिए। त्यो इतिहासमा गर्व गरेर के अरे दक्षिण अफ्रिकामा रङ्गभेद अन्त गरेका हुन् के अरे तपाईँको चाहिँ नि नेल्सन मण्डेलाले। महात्मा गान्धीले भारतका ती राजा महाराजाको इतिहासलाई चाहिँ के अरे छातीमा राखेर भारतबाट के अरे ब्रिटिसहरूलाई चाहिँ के अरे धपाएका। अनि कक्षा 8मा के अरे अहिलेका तपाईँले अत्यन्त राष्ट्रवादी भनिएका व्यक्तिहरूको मुखबाट, शासकहरूका मुखबाट त्यो स्तरको, त्यो निचताको पराकाष्ठाको बिम्ब हुने गरी बोली बाणी छुट्छै छुट्दैन, कसले छुट्याउँछ? अनि हो हामीहरूको अन्डरस्ट्यान्डिङको ग्याप कहाँनिर छ भन्नुहुन्छ भने, त्यो हाम्रो चेतनाको ग्याप कहाँनिर छ भने एउटा दार्शनिक दृष्टिकोणले अभिव्यक्ति दिइराखेको छ। एउटा क्या तपाईँको चाहिँ मौलिकताको, इतिहासको, सभ्यताको बिम्ब दिने भाष्य बोलिराखेको छ। अर्को आमालाई सम्बोधन हुने गरी गाली गर्छ। तपाईँ हामीहरूको के अरे स्तर के भइदिएको छ भने यो आमालाई सम्बोधनलाई गरेर दिएको गाली मात्रै साँच्चैको प्रतिकार हो भन्ने बुझिराख्नु भएको छ क्या हामीले। हाम्रो योग्यता भनेको त्यो किसिमको छ क्या योग्यता। त्यस कारणले अब हामी यसको विकल्पमा के हो भन्ने कुरामा मैले तपाईँलाई बारम्बार त्यो प्रश्न दोहोऱ्याएर तपाईँ भनिराखेको छु। यो टपरीवादी शासन प्रणाली, अपराधतान्त्रिक शासन प्रणाली, भ्रष्टतान्त्रिक शासन प्रणाली, ठगतान्त्रिक शासन प्रणालीका विकल्पमा राजसंस्थात्मक शासन प्रणाली यसको क्या तपाईँको चाहिँ यसको विकल्पको रूपमा हामीले राजसंस्थात्मक शासन प्रणालीलाई ल्याएको। त्यो मात्रै होइन है, त्यो फेरि राजा ल्याउनुपर्छ, त्यस कारणले सबै समाधान हुन्छ भनेर म त्यो अयोग्यताको, त्यो ठगमुल्लावादी जस्तो, म रसमुल्लावादी जस्तो त्यो प्रश्नको उत्तर दिन्न।
तर हाम्रो भूभाग फिर्ता हुन्छ कि हुन्न त राज संस्था फिर्कियो भने?
अब मुलुक धेरै धेरै त्यो धेरै अगाडि बढिसकेको छ। म भन्दैछु तपाईँलाई, धेरै अगाडि बढिसकेको छ।
अँ
राजा आउने भनेकै भूमि र जनताका निमित्त हो।
अँ
तपाईँ एउटा कुरा बुझ्नुहोस् क्या, राजा किन हुन्छ भने राजा हुने भनेको दुईटा विषयका लागि मात्रै हो। राजा चाहिँ के अरे सिडिओ सरुवा गर्न, पुलिसले नाकामा सरुवा गर्न नगर्न गर्न, अनि तपाईँको चाहिँ के अरे भन्सारबाट पैसा उठाउन, अनि जन्मेपछि र मृत्यु मरेपछि त्यो शुल्क लिन राजा आउने होइन।
अँ
राजा आउने भनेको दुईटा कामका लागि आउने हो। एउटा भूमिको सार्वभौम सत्ता जो परम्परागत के अरे राष्ट्रिय सुरक्षाको परिभाषाभित्र पर्छ, ट्रेडिसनल सोभरेन्टी, जो टेरिटोरियल सोभरेन्टीको जुन प्रश्न छ नि, हो त्यो प्रश्न संरक्षण गर्न आउने हो। अर्को विषय केमा आउने हो भन्दाखेरि सुख, शान्ति, समृद्धि र सुशासन र विकास कसका लागि? जनताका लागि आउने हो। समन्वय र समानताका निमित्त पनि आउने हो। दलितले पनि मन्त्री हुने हो यदि योग्य छ भने।
तर भेदभाव थियो, राजाको पालामा भेदभाव थियो भन्ने आरोप छ।
त्यसको बारेमा हो त्यो आरोप कसले लगायो, कसले आरोप भन्नुहोस् न, त्यसको आचरण हेर्नुहोस् न पहिला।
अह
अनि तपाईँ हाम्रो चेतना कस्तो छ भन्नुहुन्छ भने हिजो सर्वहाराको गर्दन रेट्न लगाएको छ, छोरीको जुत्ता र चप्पल किनिदिएको छ, त्यो जनताको सर्वहाराको महान नेता हुन्छ भनेर। अहिले त्यो हिजो हामीले त्यति बेला भनेका हौँ, यो मुलुकमा शासक बस्यो भने अब अहिले त यहाँ गर्दन रेटेका छन्, यी जनताको अवस्था चाहिँ बाकसमा आउने हुन्छ भनेर त्यति बेला भनेका हौँ हामीले। हामीले त्यो चेतनाबाट, त्यो बुझाइबाट, त्यो योग्यताबाट दृष्टि दिन सक्नुपर्छ क्या। त्यस कारणले हामी मान्छे हौँ। तपाईँले गोरुले के अरे बाँदरले घर बनाइदिएला भनेर चाहिँ विश्वास गर्ने त्यो चेतनाबाट होइन क्या। बाँदरले घर बनाइन्छ भन्ने चेतनाबाट मूल्याङ्कन गर्नुहुन्न।
अहिलेका नेताहरू बाँदर हुन्, त्यही भन्न खोज्नु भएको हो।
अनि भएको छ कि तपाईँले बिहा गर्नु भएको छैन होइन? तपाईँले बिहा गर्नुभयो भने तपाईँको शुल्क लाग्छ त्यो बिहा दर्ताको प्रमाणपत्र लिन।
अँ
तपाईँको मैले यो दुर्भाग्यपूर्ण तरिकाले भने त्यो भन्दिनँ मैले। तपाईँले बच्चा पाउनुभयो भने जन्म दर्ता गरेपछि पैसा लाग्छ।
अँ अँ
गणतान्त्रिक सरकार, लोकतान्त्रिक सरकार, लोक कल्याणकारी सरकार, लोक कल्याणकारी राज्य,
अँ
जन्मेपछि र मरेपछि बिहा गरेपछि पैसा लिन्छ।
होइन, एउटा अभिभावक मन त पोल्ला नि त, जनता गरिब हुँदै गर्दा, आफ्नो भूमि लुटिँदै गर्दा मन छैन, नेताहरूको मन छैन, पोल्दैन।
अभिभावक रहेछ, अभिभावक रहेछ, अभिभावक रहेछ।
अँ
सौतेली आमालाई
अँ
अनि सौतेली छोराछोरीको माया हुन्छ कि हुँदैन? सौतेली आमालाई सौतेली छोराछोरीको अपवादमा काहीँ देखिएला, अपवादमा काहीँ देखिएला।
उहुँ, उहुँ,
अनि अर्का घरको भात खाएर तपाईँको काम गरिदिन्छ कसैले?
उहुँ,
जो मान्छे मैले आफूले कमाएर मेरै भित्र बसेर चाहिँ भात खान सक्दैन, जो त्यसका लागि अर्का कलो खाछ, अर्का कलो खाएको कारण तपाईँको घरमा आएर जोतिन्छ।
उहुँ। होइन, अर्काको कलो खाएको छ भन्दै गर्दा कसैले कसैमाथि मिठो खिर दिएर उसकै आमामाथि बलात्कार गर्दै गर्दा त्यो मिठो खिर भनेर सम्झी सम्झी खान्छ कि ऊमाथि प्रतिकारमा उत्रिन्छ भन्ने कुरा होला नि त।
पेटेवादी कस्तो हुन्छ? मैले त्यसै शब्दावली बनाएको होइन। पेटेवादी कस्तो हुन्छ? उसको लागि पेट महान हुन्छ।
आफ्नो आमा भन्दा नि महान पेट।
अनि बाबुको क्रिया गरेर देख्नुभयो त, बाबुको क्रिया गरेर देख्नुभयो, आमाको क्रिया नगरेर के अरे म यो पद पाउँछु भनेर बसेको मान्छे देख्नु भयो होइन? जसले आफ्नो आमाको क्रिया गरेन अनि त्यसले मुलुकको क्रिया गर्छ, मुलुकलाई माया गर्छ। जन्म दिने आमालाई जसले क्रिया गरेन त्यसले मुलुकको क्रिया गर्छ, मुलुकको माया गर्छ, मुलुकलाई सम्मान गर्छ। तपाईँ कस्तो हो भन्नुहुन्छ भने राज्यको व्यवहार भनेको मान्छेको व्यवहार जस्तै हो क्या। हामी मान्छेको व्यवहार भनेको प्रकृतिको व्यवहार जस्तो हो। प्रकृतिले जे व्यवहार गरिराखेको छ गरेको छ, हामी पनि त्यही व्यवहार गर्ने हो क्या। हामीले जे व्यवहार गरेका छौँ भोलि हाम्रै आचरण त्यहाँ गएर बिम्ब हुने हो, बिम्ब हुने हो। अनि मार्क्सवादी बन्ने जिन्स प्यान्ट लगाएपछि के हुन्छ?
लाज छोपिएला नि, के हुने हो र?
अनि भुँडी हेर्नु भएन, भुँडी हेर्नुहोस् न, बोलेको हेर्नुहोस्, के अरे मार्क्सवादीले त्यसरी बोल्छ? एउटा बाबुराम भट्टराईको के अरे तपाईँको क्लिप सार्वजनिक, यिनीहरूलाई हामीले यसरी कन्भिन्स गरेनौँ भने तिनीहरू मर्न कहाँ तयार हुन्छन् भनेर बालबालिकालाई मर्नका निमित्त उद्धत गरेको भिडियो सार्वजनिक सञ्चालनमा। अनि त्यसले अरूका छोराछोरीलाई माया गर्छ। बाबुको क्रिया गर्न नसक्ने नगर्नेले अनि मुलुक माया गर्छ भनेर त तिनलाई त्यो शासककै परिभाषाभित्र राखिरहेको छ, अनि मुलुक बन्छ।
हामी अन्तिममा छौँ, समग्र रूपमा यो व्यवस्थै फेल त्यसो भए।
हो, त्यसमा कुनै पनि शङ्का छैन, शङ्का छैन। यो हुनु भनेको नेपाल सक्नु हो, नेपाली सक्नु। जनसङ्ख्या घट्यो भन्ने प्रश्न आएको छैन, जनसङ्ख्या घट्यो भन्ने प्रश्न आएको छैन।
त्यो त प्रधानमन्त्रीले 20 वर्षमै उमेर बिहे गरेर फट्की फ्याट बच्चा जन्म भनिसक्नु भएको नि।
हो, तपाईँले हो किन घट्दो रहेछ थाहा छ तपाईँलाई?
अह।
अनि वरिपरि के छ? वरिपरि के छ?
अह।
अनि राजा महेन्द्रले स्थापना गरेको कल कारखाना कहाँ छन् आज? अनि तपाईँको चाहिँ नि पोखरा विमानस्थलमा के भयो? पोखरा विमानस्थल, भैरवा विमानस्थल, एनसेल, बाइटबडी, भुटानी शरणार्थी, टेरामेक्स, भ्यू टावर, ओम्नी, यति, कम्बोडिया, गिरिबन्धु र भिजिट भिसा कहाँ हो?
अह। अह। अह।
अनि त्यो भए जनसङ्ख्या बढ्छै गर्छ। महेन्द्रका उद्योग कल कारखाना सबै ध्वस्त बनाएपछि मुलुकमा बस्न नसकेर विदेश जान्छ जाँदैन मान्छे।
त्यो त गगन थापा विश्व प्रकाशहरू बोलिसके, सरकारले उद्योग चलाउने होइन, खोल्ने होइन बोलिसके युवा नेताहरूले।
हजुर हो। अनि त्यो हो, अनि त्यो चेतना के रहेछ? तपाईँ हामीले डिस्कोर्स बढाउने भनेको त्यो चेतना के रहेछ? त्यो मार्का चेतना हो कि फिरन्ते चेतना हो कि डुम्बा चेतना हो कि के चेतना हो? त्यो के चेतना हो? अर्को नयाँ आएको ठगले के गर्छ? उसको सेन्टर अफ ग्राभिटी पैसा छ, उसको केन्द्रबिन्दु भनेको अरू केही पनि होइन, पैसा मात्रै।
पैसा मात्रै तान्ने।
निलो क्रान्ति निलो खुर्तुके, हेर्नुहोस् है त्यो बाहेक सुन्नु, निलो क्रान्ति निलो खुर्तुके, हस्ताक्षर क्युआर कोड, हेर्नुहोस् है, हस्ताक्षर क्युआर कोड, निलो क्रान्ति निलो खुर्तुके।
अह। अह। अह।
अनि क्या राजनीतिक आफ्नो पार्टीको चाहिँ क्षेत्र के अरे प्रदेश सचिव यति लाख, प्रदेश सदस्य यति लाख, जिल्ला कमिटी,
अह। होइन, जस्तो एकैछिन रोके, पुरानाहरूले गरेनन् रे, ए अहिले नयाँकाले पनि अघि तपाईँले सिग्नेचर क्युआर भन्दै गर्दा लिम्पियाधुरा लिपुले काले पानीको पक्षमा पनि त त्यो सिग्नेचर अभियान चलाए भए हुन्थ्यो नि नेपालको भूमिमा।
त्यो त गर्नै आयो होइन त, तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
त्यो चाहिँ गर्न सकेनन् है।
त्यो त बेच्न आएको मान्छे अनि गर्छ, अनि कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
अह।
जो मान्छे बेच्न बसेको छ पसलमा अनि त्यसले चाहिँ कमाउन के अरे उ गर्छ, त्यो गर्नै त्यसैका लागि आएको।
अह। उहुँ,
त्यसका एज अ होल क्रिया हेर्नु एकचोटि तपाईँले, मैले बडो विनम्रतापूर्वक निवेदन गरेँ, कुनै व्यक्तिको व्यक्ति संस्थाका विशेषमा चाहिँ चर्चा परिचर्चा गर्दा त्यसको पृष्ठभूमिको एकचोटि हेरिदिनुपर्छ क्या, त्यसको पृष्ठपोषण के थियो विगतमा, त्यो त्यही गर्नका लागि आएको।
उहुँ, उहुँ,
अनि त्यो अनि त्यसले के अरे क्याम्पेन चलाउँछ,
उहुँ,
त्यो त ठग्न आएको नि, लुट्न आएको, चोर्न आएको।
उहुँ,
एउटा क्रिया जनता र देशका निमित्त छ कि छैन हेर्नु नि।
उहुँ,
अनि तपाईँको जैविक विवरण बेच्ने को?
उहुँ,
तपाईँको जैविक विवरण बेच्ने को?
उहुँ। रविकै पालामा भयो।
होइन, नाम तपाईँले बुझेको हुन्छ, नामै लिनु पर्दैन, किनभने त्यो जो देश र जनताका विरुद्धमा हरकत गर्छन् त्यस्ता सामान्यतया नाम लिँदाखेरि यो पवित्र मुखबाट चाहिँ त्यस्तो त्यो हरकत चाहिँ गर्नु, त्यो हामीले त्यो पापजन्य त्यो महापापको क्रिया गर्नु हुँदैन क्या।
उहुँ। गृहमन्त्री हुनुहुन्थ्यो।
त्यस कारणले चाहिँ नि हेर्नुहोस्, सूचाङ्ग हेर्नुहोस्, पञ्चायतकालमा हाम्रो हैसियत के थियो, फाइनेन्सियल स्ट्याटस के थियो, हाम्रो अनुशासनशीलता के थियो, हाम्रो देशको भूमि के थियो, त्यो भन्ने विषय हेर्नुहोस्। त्यस कारणले चाहिँ के तपाईँ देख्नुभयो नि कुलिङ पिरियडमा घडी चोर्नेले बाइक चोरेन, घडी चोर्नेले बाइक चोर्छै चोर्दैन। अहिले जवाबदेही कसलाई बनाइदियो देख्नु, बिचरा कर्मचारीहरू
सचिवहरू परे नि, सचिवहरू परे।
चाहिँ के अरे त्यो पर्यो, त्यो देख्नु भएन। अनि नयाँ आगाको ससुराली कहाँ रहेछ, नयाँ आगोका कसका ज्वाइँ रहेछन्, नयाँ आले कतिवटा बिहा गरेका रहेछन्, त्यो देख्नु भएको छ नि। त्यो नैतिकताले मुलुकको शासकीय नैतिकता स्थापित हुन्छ कि हुँदैन? त्यस कारणले यी व्यापक प्रश्न, यसको अल्टरनेट अन्तिम विकल्प भनेको के हो भन्नुहुन्छ भने राष्ट्रस्थात्मक शासन प्रणालीको पुनर्स्थापना। यसमा if but so भन्ने पनि होइन। अब तपाईँहरू पनि, तपाईँले तपाईँको क्षेत्रबाट, मैले मेरो क्षेत्रबाट, टिचरले टिचरको क्षेत्रबाट, इन्जिनियरले इन्जिनियरको क्षेत्रबाट, डाक्टरले डाक्टरको क्षेत्रबाट, विदेश हुने अध्ययनशील विद्यार्थीले विद्यार्थीको त्यो भूमिकाबाट, अनि के अरे खाडीमा हुने श्रमिकहरूले श्रमका माध्यमबाट, के अरे ब्राह्मणहरूले पुजारीहरूले पुजारीको भूमिकाबाट, ब्राह्मणले शास्त्र ज्ञान र विज्ञानका आधारबाट, कर्मचारीले कर्मचारीको भूमिकाबाट, सेनाले सैनिक भूमिकाबाट, प्रहरीले प्रहरीको भूमिकाबाट अब मुलुकमा राष्ट्रस्थात्मक शासन प्रणाली आवश्यक छ, अपरिहार्य छ र औचित्यपूर्ण छ भनेर आफ्नो क्षेत्रबाट कर्तव्य निर्वाह गर्नु।
हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँको पनि शुभ रहोस्।